नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
अल्लाह तुम महावीर येशु साई नारायण।
अल्लाह तुम महावीर येशु साई नारायण।
अल्लाह तुम महावीर येशु साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
महादेवा महेश्वरा साई नारायण।
महादेवा महेश्वरा साई नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
नटनागरा दुःखभञ्जना साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
करुणाकरा अखिलेश्वरा साई नारायण।
अल्लाह महावीर येशु साई नारायण।
अल्लाह तुम महावीर येशु साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
हृदयेश्वरा परमेश्वरा साई नारायण।
सोच्नुहोस्, मैले सारा भौतिक रूपमा पनि भगवान बाबाले मलाई हेर, नाच, मोज गर, कति गर्छस् मोजको नाममा, त्यसले सबै नर्क पनि देखाइदिनु भयो। त त्यो सबै मेरो लागि नर्क रहेछ। अहिले म स्वर्गमा छु। 2000 रुपियाँ नभइकन मेरो खल्तीबाट चाहिँ म नभइकन खल्तीमा बाहिर जानु पऱ्यो भने पहिला हेर्थेँ म, छ कि छैन पैसा भनेर हेर्नुहोस्। किन भन्नुहोस् न, सबै त खानुपर्ने, बाहिर गइसकेपछि साथीभाइ भेटिने होइन, खर्च गर्नु पर्यो। कुन जमाना त भन्नु होला भने नानी हेर्नुभयो, 300 रुपियाँ तोलाको सुन थियो, ब्याङ्कमा काम गर्ने मान्छे नि म, जुन बखतमा 300 रुपियाँ तोलामा सुन पाइन्थ्यो त्यो बेलामा दिनको 2000 खर्च गर्ने व्यक्ति हुनु। याद गर्नुहोस्, यो नसोच्नुहोस् कि मैले चाहिँ त्यसै तपाईँहरूलाई चाहिँ है बहकाउन खोजेको होइन। Do as you like. फेरि यो सोच्नुहोस्, म कुनै तपाईँहरूलाई प्रतिबन्ध लगाउन आएको पनि होइन, याद गर्नुहोस्। म त केवल मेरो यो दयालु भगवान, करुणामय भगवानले यो यस्तो उद्धार साक्षात रूपमा गर्दो रहेछ है भनेर आफूले पाएको यथार्थ सत्यलाई सेयर गर्दैछु। त्यसले बाबाले जहिले पनि भन्नुहुन्थ्यो क्या, ए त्यो पनि विदेशीहरूलाई देखा त देखा यिनीहरूलाई भन्नुहुन्थ्यो, हामीलाई देखाउँथ्यो, एटिएम कार्ड देखाइदिए त तेरो भन्नुहुन्थ्यो है। अन्त लेडिजहरूले त यति बोके आउँदो रहेछ ब्याङ्कमा कि विभिन्न ब्याङ्कको नि, अहिले हाम्रो पनि हुन्छ नि अहिले सर हेर यो किन आयो कि अहिले यहाँ यत्रो विधि पैसा छ यसको, यत्रो विधि ब्याङ्कमा छ पैसा, डलर पाउन्ड भएकी मान्छे यो किन आयो कि भनेर सोध्दा त एकचोटि यिनीहरूलाई ए भनेर जिस्काउनुहुन्थ्यो बाबाले हामीलाई। त्यस्तो दयालु भगवान हो यो। सुपर मार्केटमा गएर जतिसुकै पैसा बोकेर गयो भने पनि शान्ति किन्न पाइँदैन, याद गर भनेर सोध्नु। त्यसैले सारा हामीलाई भगवान्ले प्रशस्त देखाइदिइबक्सेको छ शान्तिको बाटो, सुखको बाटो, आनन्दको बाटो। हिँड्ने काम चाहिँ हामी आफ्नै हो, त्यसलाई अङ्गीकार गर्नुहोस्, प्राप्त गर्नुहोस्। बाबाले भन्नुहुन्छ केही चिन्ता छैन। सुनिबक्स फेरि अर्को कुरा, तिम्रो हेर यो अवतार कति शक्तिशाली छ भने तिम्रो जन्म जन्मको सञ्चित यत्रो पहाडको थुप्रोलाई पनि म निमिट्याममै पारिदिन्छु। सुनिबक्स, यस्तो दयालु भगवान हो यो, सिधा मर्जी भएको छ भगवानले। तर तिमी तिम्रै सुखको लागि, तिम्रै शान्तिको लागि, तिम्रै आनन्दको लागि मैले देखाएको बाटो चाहिँ हिँड्ने काम तिम्रो हो। मैले तिमीसँग केही मागेको छैन, तिमीसँग केही खोजेको छैन, तिम्रै आनन्दको बाटो मात्रै देखाइरहेको छु मैले। त्यसैले अब अर्जुन जवाफ दिनुहुन्छ, हेर्नुहोस् दाजै, हामी त उहाँको कठपुतली रहेछौँ, मैले त यो बुझेँ प्रष्ट रूपमा भन्नुहुन्छ। कसलाई? युधिष्ठिर महाराजलाई। कसले? अर्जुनले। फेरि बक्सोस्। अब हामी भए के भन्छौँ त, हामी कस्तो भन्छौँ, हामी भइरहेको त्यही राखेको छ, हेर्नुहोस् खै मलाई त साई बाबा फापेन भन्छौँ हामी। हेर्नुहोस्, जबकि यहाँ स्वयं भगवान सँग गएर भगवान्ले त्यस्तो चाहिँ किसिमसँग गरेर अब अर्जुन अझ के भन्नुहुन्छ, दाजु म के बताउँ, मैले यो कठपुतली रहेछु भन्ने कुरा त्यसै भनेको छैन, भावावेशमा आएर भन्नुहुन्छ। मैले त भोगेँ आफैले, उहाँ नभएपछि त हामी त जड हुँदा रहेछौँ, जड। यो शरीर त हाम्रो खालि छालाको थोप्रो मात्रै छ अहिले। अब हेर्नुहोस्, अब त्यो कुरा युधिष्ठिर महाराजले पनि महसुस गरिसक्नु भएको थियो, आफ्नो भाइहरूलाई भनेर उहाँ भीम जान तयार भइसक्नु भएको थियो अघि। यता अर्जुनले त आफ्नो प्रत्यक्ष रूपको आफ्नो अनुभव बताउनु भयो। प्रत्येक हाम्रो क्षण त्यो गोपालद्वारा हामी निर्धारित भएर बाँचेका रहेछौँ। हेर्नुहोस्, भक्तिभाव कस्तो हुनुपर्दो रहेछ त याद गर्नुहोस्। जबकि अवस्था हेऱ्यो भने सांसारिक हिसाबबाट हामी त्यस्तो थेग्न सक्छौँ, भोग्न सक्छौँ, याद गर्नुहोस्। त्यसैले भगवान् बाबाले बारम्बार सम्झाइबक्नुहुन्थ्यो, तिमीहरूलाई त मैले अहिले यतिसम्म भन्नुभएको छ कि याद गर्नुहोस्, थाहा राख्नुपर्छ, हामीले जान्नुपर्छ। तिमीहरूले साँच्चीकै त्यो बाल विकास कति महत्त्व रहेछ याद गर्नुहोस्। बाल विकासको विद्यार्थीहरूलाई समय दिएर अलिकति मात्रै सिकायो भने नि तिमीहरूलाई खाना लाउन आवश्यकताको जिम्मा मेरो भयो, म हेर्छु तिमीहरूलाई। भगवान् बाबाले त्यस्तोसम्म दिनुपर्ने भएको छ। तर म तिमीलाई जे मन लाग्यो त्यही गर्नको लागि त दिन्न। त्यसैले बाबाले भन्नुहुन्छ इच्छा कटौतीको अर्थ है, हामी बाबुहरूले बुझ्नुपर्छ। इच्छा कटौतीको अर्थ ल भनेर दिएर इच्छा कटौती होइन। इच्छा कटौतीको अर्थ हामीले गर्न जानेनौँ, तपाईँहरू जस्तोले लिनुहोस् आफ्नो सुखको लागि गर्नुहोस्। इच्छा कटौतीको अर्थ तिमी बजारमा गयौ, केही किन्न गयौ, केही गर्न गयौ, केही खान गयौ भने आहा यति त म बाबाको लागि केही सेवामा हाल्छु भनेर त्यो पैसा जो तिमी खर्च गर्न गइराखेका छौ आफ्नै आनन्दको लागि भनेर, आफ्नै सुखको लागि भनेर, आफ्नै भोगको लागि भनेर, त्यसबाट कटाएर त्यो इच्छालाई कटाएर छुट्याएको पैसा मात्रै इच्छा कटौती हुन्छ। तिम्रो पर्सबाट अथवा उसबाट मोबाइलबाट निकालेर ल खै खै त्यो या त अझ स्क्यान ल्याउनुहोस् त, त्यो फेसन मात्रै हुन्छ। भगवान् भनेको त्यसले अन्तस्करणदेखि आउनु पर्यो, किनकि यो भगवानको आशीर्वादले तपाईँ हामी बाँच्ने, उनकै आशीर्वादले हामीलाई रक्षा हुने, उनकै आशीर्वादले हामीले खाना लाउन पाउने। अनि ठुलो मान्छे पल्टिएर म आफै भएर ल अहिले उहाँले फाले जस्तै ल यो 1000 रुपियाँ ल तपाईँको सेवाको लागि ल भनेर दिएर उसलाई के मतलब छ? वा अघिपछि म उसैको खाने, उसैको लागि म 1000 रुपियाँ भएर तपाईँको लागि ठुलो पल्टिनु खोज्ने, केही अर्थ छ? अर्थै छैन। यो कुरो तपाईँले बुझ्नुहोस्। यस्तो साक्षात् भगवान्लाई पनि हामीले त्यस्तो खेलाउनाको रूपमा त्यसले भगवान् भनेपछि तुम लोग मुझे फुटबल समझते हो तो फुटबल खेलो, क्या फरक है? त्यस्तो भगवान हो यो। तिमीहरूले मलाई फुटबल सम्झाउँछौ भने फुटबलै सम्झ, खेल। अनि ड्वाङ्ग लडेपछि बल्ल अनिखेरि फेरि खै त मलाई त बाबाले किन नहेरे पनि भन्छ भने के कसरी हेर्नु? खेलाउने बेलामा मलाई फुटबल जस्तो खेलाउने, अनि लडिसकेपछि फेरि बाबाले मलाई हेरेनन् भन्ने। भागवतको अर्थ यो रहेछ। हेरिबक्नुहोस् है, भगवान्सँग हामी सानिध्य हुनको लागि कसैको छेको बारो छैन। भगवान् त्यो पनि भन्नुहुन्छ, कुनै माध्यमको आवश्यकता छैन। याद गर, heart to heart relation between you and me भन्नुहुन्छ बाबा। Try to keep heart to heart relation between you and me. तिम्रो र मेरो बिचमा, तिम्रो चित्तमा म छु, यस कारणले मलाई तिमीले आफ्नो चित्तमा हृदयवासी सम्झेर सम्बन्ध गाँस्ने चेष्टा गर। कुनै माध्यमको आवश्यकता छैन, कसैको पछि लाग्नु पर्दैन। यो जान्ने, यो सुन्ने, यो शक्ति भएको यसो त्यसो भन्यो भने तिम्रो बाटो लम्बिन सक्छ। भगवान हामीलाई त्यसरी सम्झाइबक्सिन्छ। ल हेरिबक्सोस् त, यहाँ यत्रो विपत्ति खप्दाखेरि पनि त्यो मधुसूदनलाई, त्यो वासुदेवलाई, त्यो श्री कृष्णलाई त्यो पञ्च पाण्डवले कहिले पनि छोड्नु भएन। हामी सक्छौँ? हामी त अलिकति तलबितल हुने बित्तिकै भयो दुनियाँमा कति छन् कति, के साई बाबा साई बाबा भनिरहनु पर्यो भनेर लुसुक्क अन्त्य लागिहाल्छौँ। अनि हामीले त्यो रूपमा खेलाइराखेका छौँ बाबालाई। त्यसैले भगवान भनिबक्सिन्छ, यद भावम तद् भवति। हामीले के बुझ्नु पर्यो रे, थाहा पाइराख्नु। फेरि यहाँ बताउनुहुन्छ, अब भगवान हामीलाई बताउनुहुन्छ, कसैले जवाब दिन सक्छ रे? हेर्नुहोस् है, कोही छ उत्तर दिन सक्ने रे? ल सुनिबक्सोस्, सर्पले भ्याउतोलाई निल्छ रे। ल सुनिबक्सोस्, ल ए हेर्नुहोस् यहाँ कस्तो राम्रो उदाहरण भगवान्ले सम्झाइबक्स्या छ। सर्पले, मलाई पनि थाहा थिएन यो कुरा, या जे दिएको छ त्यो मात्रै बताइरहेको छु। सर्पले भ्याउतोलाई निल्छ रे, अनि त्यही सर्पलाई फेरि मयुरले क्वाप्लाक्क पार्छ अरे। ल हेर्नु, मयुरले सर्प खाँदो रहेछ, मलाई थाहा थिएन।
अघि सर्पले भ्याउतोलाई निल्छ, अनि त्यही सर्पलाई फेरि मयुरले फेरि क्वाप्प पार्छ अरे। त्यसैले भगवानको खेल भन, लीला भन, कुनै मानिसको सामर्थ्य छ बुझेर बुझ्न सक्छौ? खै तिम्रो आँखा अगाडि छ नि सबै कुराहरू, खै तिमीहरूले बुझेको भनेर भगवान हामीलाई त्यसरी सम्झाइबक्छ। त्यसैले प्रत्येक क्षण हेर्नुहोस्, अब ती पञ्च पाण्डवले यसरी बुझ्नु भएको रहेछ। हेर्नुहोस्, अब यो पाँच भाइको संवाद हो यो आपसमा। हेर्नुहोस्, त्यसैले प्रत्येक क्षण त्यही गोपालको निर्धारित मुताबिक हाम्रो सञ्चालित थियौँ हामी। अब जब उहाँ जानुभयो हामी सब निरीह भएका छौँ। दाजै हेर्नुहोस्, भक्ति हुनु त यस्तो होस्। अनि फेरि परीक्षित महाराज त भर्खर जन्मनु भएको छ, बच्चा चाहिँ हेरिबक्छ सब। अनि ध्यान अब युधिष्ठिर महाराजको कता गयो रे त भनिबक्छ होला भने, ओहो अब ढिलो गर्नुहुन्न बा। ल हेरिबक्छ सब, कस्तो ज्ञानी होला त, ल विचार गरिबक्छ। त्यस्तो अवस्थामा पनि ज्ञान भने कस्तो हुँदो रहेछ हेर्नुहोस्। अब परीक्षित महाराजलाई राजगद्दी सुम्पिएर त्यो बालकलाई म त जङ्गलतिर जाने हुँ अब। हेर्नुहोस्, युधिष्ठिर महाराजलाई अब ठ्याक्क त्यो भित्रबाट जाग्यो अरे फेरि। अनि उहाँले भन्नुहुन्छ अरे, ल भाइ हो, दुईटा भाइलाई हेर्नु, विपत्ति पनि कतिसम्म होला सोचिबक्स्योस्, दुईटा भाइलाई जाओ, अब हामीले मात्रै यहाँ बसेर खलबच्चा गरेर हुँदैन, आमालाई पनि त सुनाउनु पर्यो नि, खबर गर अब भन्नुहुन्छ अरे। सब भाइहरू हाम्रो हिम्मत छैन दाजै, यस्तो हृदय विदारक घटना हजुरको साथ नभइकन हामी कोही पनि जान सक्ने हिम्मत हाम्रो कसैको पनि छैन। यो अनुशासनको पाटो हामीले लिनु पर्यो। हामी छाडा जीवन बिताएर भगवान भगवान मात्रै भनेर भएन। याद गर्नुहोस् कस्तो अनुशासन छ हेर्नुहोस् त यहाँ। त्यस्ता त्यस्ता भीम जस्ता बलवान कहलाएका भाइहरू हेर्नुहोस्, उल्टो दाजुलाई हात जोड्दै भन्छन्। खालि हामीले शास्त्र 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 जानेको छु, हाम्रो शास्त्र यस्तो, म त यस्तो हुँ, म त के को साई बाबा मान्छु, म त हिन्दू हुँ भनेर खालि लल्लरी गाएर मात्रै हुँदो रहेछ। पालन गर्नु केही पनि छैन। व्रत लियो, पूजा गर्यो, या गर्यो, भइहाल्यो, दुनियाँ ढकल्चा गर्यो, बेलुका चाहिँ बस जुन कुरो भगवान्ले गर्नु हुँदैन है खतम हुन्छ, त्यो सबमा मस्त भयो। के मतलब त्यो? राजा रानीलाई त बाँकी राखेन, हामीलाई बाँकी राख्छन् भगवान्ले। याद गरौँ हामी, एकदम याद गर्नुपर्ने कुरा छ यो। भगवान्ले हामीलाई शुभ अवसर दिएको छ। हामी आफूले मम भनेर गोदान गरौँ। गोदान यही हो है सारा, हेर्नुहोस्, किनभने म जातको म पनि बाहुनै हुँ कि तपाईँहरूले त्यो गरिदिनु भयो भने मैले गोदानको पाएँ दक्षिणा भन्थेँ मैले। फेरि भन्नुहोस् है, यस प्रकारसँग हेर्नुहोस् भनेपछि अब धर्मराजको साथमा सबैजना गए अरे। गएपछि कसैको बोली फुट्दैन। अब हेर्नुहोस् अब कस्तो अनुशासन। अब कुन्ती महारानी चाहिँ रिसाउनुहुन्छ अरे, हेर्नुहोस् है। किन रिसाउनु भयो भन्दाखेरि जहिले पनि अर्जुन छोराहरूमा यति आज्ञा पालन थियो अरे कि अर्जुन आए द्वारकाबाट भन्ने खबर दासी भन्छौँ नि हामी, पहिले पहिले दासी भन्थे, अब अहिले त केयरटेकर भन्नुपर्छ। केयरटेकरले खबर पुर्याइसक्नु भएको रहेछ अर्जुन सवारी भयो भनेर। त्यो त दरबार हो राजाको, फेरि है। अनि कुन्ती महारानी त रातभरि नसुतेर बाहिर बक्सुस, अहिले आउला छैन अर्जुन, तैँले आउला छैन, किनभने आउने बित्तिकै दर्शन गर्न जाने आमालाई अघि उहाँ पनि उता व्याकुल भएर पक्कै केही पर्यो भा भनेर आँखा तानेर रातभरि अनिदो भएर बस्नु भएको रहेछ फेरि बक्सुस यतातिर है। अनि उहाँलाई पनि रिस उठ्यो, झोक चल्यो, तिमीहरूले यस्तो गरेको मलाई त साह्रै अचम्म भयो भनेर एकछिन कुन्ती महारानीले बिलाउन गाउनुभयो।
आफ्ना छोराहरूलाई। अब तर बोली कसैको फुट्दैन, किनभने बिचरा अब उहाँ त्यस्तो बेहाल छ, उनीहरू पनि उ गरे है कस्तो ल, अब त्यस्तो विपत्ति एकैचोटि कसैलाई पर्छ, याद गर्नुहोस्। त्यसैले भगवान बाबा जहिले पनि हामीलाई सम्झाउनुहुन्छ, तिमीहरूलाई मैले आँखाको परेलीभित्र रक्षा गरेर राखेको छु, तर पनि तिमीहरूलाई होसै छैन। मर्न लागेको व्यक्तिलाई जीवन दान दिएको छु, तिमीले मलाई के दिएका छौ ल भन। भगवान हामीलाई त्यसै सोध्नु, उल्टो तिमी त उल्टो घुर्क्याउँछौ मलाई, बिर्सन्छौ आफ्नो अवस्था। मैले जीवन दान पाएको भन्ने तिमीले बिर्सन्छौ, तिमीलाई होसै छैन, तिमी मात्तिन्छौ, तिमी फुर्किन्छौ। हाम्रो हालत त्यस्तो छ। त्यसैले यहाँ हेर्नुहोस् त उनीहरूमा कस्तो छ, जबकि राज परिवार त्यस्तो दुःख पाएका, त्यस्तो वनवासमा गएका, कसैले नपाएको दुःख पाएका, तर पनि कहिले उनीहरूले वासुदेवलाई छोडे? अर्थात् भगवानलाई छोड्यो भने के हालत हुँदो रहेछ त, जस्तो अहिले हाम्रो भइराखेको छ। अलिकति तलमाथि पर्ने बित्तिकै भगवानलाई छु मतलब भन्छौँ हामी, अनि दुःख निम्ति आयौँ हामी। हेरिबक्सोस् है। अब हुँदा हुँदा कस्तो होला ल हेरिबक्सोस्, त्यो बेलाको चलन कस्तो रहेछ त सुनिबक्सोस्। आफूले द्वारकालाई डुबाएर आफ्नै इच्छाले रे भगवान कृष्णले हेरिबक्सोस् गरेको, अनि त्यो डुबाउने प्लान भएपछि अर्जुनलाई खटाइदिनु भएछ अर्कै अन्तैतिर, 3-4 दिन पहिले नै अर्जुनलाई एउटा जिम्मा लगाएर द्वारकाभन्दा पर पठाइदिनु भएछ। ल हेर्नुहोस्, त्यो अरूले यो भागवतमा कसैले यो प्रसङ्ग ल्याउँछ? याद गर्नु, ल्याउँदैन नि त। मैले हिजो पनि हजुरहरूलाई भने नि, किनभने यस्ता किसिमका ज्ञानका कुरा ल्यायो भने त दक्षिणै आउँदैन। त्यहाँ त कस्तो भन्नु भने कहाँ कहाँबाट कसरी मान्छेलाई पगालेर ल्याउनु पर्यो नि, होइन? डर देखाइदिनु पर्यो, नर्क जान्छ है यहाँ यति हजार चढाएन भने भनेपछि अनि भोलि तर्सेर तपाईँहरू चट्ट जसरी पनि खोलेर भोलि भोलि ल्याउँछु भोलि ल्याउँछु भन्नु पऱ्यो नि। हामी त त्यतातिर मात्रै पल्केका छौँ, हामीलाई त्यतातिर मात्रै विश्वास छ, हामीलाई यो भगवान्ले दिएको ज्ञानपट्टि हामीलाई चासै छैन। आफूलाई साईराम भन्नेहरूलाई त चासो छैन, अरूलाई कहाँबाट होस्? म प्रश्न भन्छु हेर्नुहोस्, म साई भक्त भन्न चाहिँ एकदम बडो कसिएर भन्छु म, बुझ्नुभयो? म साई भक्त स्टाइल पारेर, तर साई भागवत छ मलाई चासो छैन। फेसन, साई रामको अर्थ फेसन भन्ने, नो मतलब ज्ञानसँग। धर्मराजले हेर्नुहोस् भन्नुहुन्छ, अब आँखाभरि आँसु गर्दै जब यो अर्जुनको कुरा सुन्नुभयो, के भन्नुहुन्छ? अर्जुन दाई, मलाई त कृष्णले अन्त्य खटाउनु भयो, अनि त्यसपछि पनि हेर्नुहोस् न लिखित रूपमा ल हेर्नु भने स्वयं भगवान्ले त्यो बेलामा कति तकलिफ सहेर जीवन बिताएको रहेछ साईराम। द्वापर युगमा हामी आफै विचार गरौँ, हामी एकातिर द्वापर युग द्वापर युग द्वापर युग भन्छौँ, त्यो द्वापर युगमा साधन रहेन रहेछ अहिलेको जस्तो मोबाइलबाट मेसेज पठाउने। लिखित रूपमा अर्जुनले चिठी निकालेर दिनुभयो, ल हेर्नुहोस् दाजै मलाई जिम्मा लगाएको जाने बेलामा। अब के भनेको छ ल हेर्नुहोस् यहाँ, म यो किनभने यो अद्भुत हो, यो कहीँ पनि पाउनुहुन्न तपाईँहरूले, कुनै भागवत भन्नेले पनि भन्दैन यो कुरा, किनकि स्वयं भगवान भएको हुनाले उहाँले बताउनु भयो। हेर्नुहोस् अशोक बाबु, ध्यान दिएर सुन्नुहोस्, यहाँ के भन्नुहुन्छ हेर्नुहोस्। अर्जुन, यो मेरो तिमीलाई आदेश हो, यसलाई तिमीले अक्षरश पूर्ण रूपले पालन गर्नुपर्दछ। यो कसले लेखा चिठी? परब्रह्म स्वरूप भगवान श्री कृष्णले। यहाँ साई बाबा होइन है राजन बाबु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। भगवान श्री कृष्णले कसलाई लेख्या? अर्जुनलाई। कहिले लेख्या? द्वारका डुबाउनुभन्दा पहिला।
द्वारका डुबाएर त्यो यदुवंशलाई नाश गरेर आफू आफ्नो स्वधाममा जानुभन्दा अगाडि त्यो कृष्णलाई जिम्मा लगाएको चिठी रहेछ। किनभने पहिला अर्कै काममा खटाइदिनु भयो र चिठीद्वारा यो आदेश दिनुभयो। देख्नुभएको छ। अब आदेश कस्तो छ सुनिबक्नुहोस्। यसलाई तिमीले अक्षरश पालन गर्नुपर्दछ। यो पालन गर्दा साहस र उत्तिकै इमान्दारीका साथ तिमीले पालन गर्नुपर्दछ। अनि त्यसपछि कृष्णले भन्नुभयो अरे, सुन्नुहोस् अब के, अब मैले मेरो अभियान पुरा गरेँ, जुन कारणले मैले यो मनुष्य रूप लिएर आएको थिएँ मेरो अभियान पूर्ण भएको छ। कसले लेख्या? यो त कृष्णको कुरा हो नि, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। कसले लेख्या? राजनले लेख्या हो? भन्नु न, भन्नु पर्यो नि। कसले लेख्या? ल लाटो हुनुभयो, हेर्नुहोस्, देख्नुभयो, भगवान्ले मान्छेलाई फेरि लाटो बनाइदिनुहुन्छ। यही बाबाले हामीलाई त्यो पनि देखाइदिनु भएको छ अनुभव। एउटा मान्छे त्यस्तै प्यार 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 गर्थ्यो क्या बाहिर, हेर्नुहोस् बाबु है, इन्टरभ्यूमा त एक शब्दै बोल्न सके आएन त्यसले। हेर्नुहोस् भगवान्को साक्षात व्हाइट फिल्डमा भएको इन्टरभ्यूमा। फेरि बाबा चाहिँ के भन्नुहुन्छ, पुछो क्या क्या पूछना है, ऐसा अवसर नहीं मिलेगा बार बार। लाटो बोल्दा त्यो मान्छे बोल्न सकेन। यस्तो साक्षात भगवान हो यो। मैले मेरो अभियान पुरा गरेँ, जुन कामको लागि म यो मनुष्य रूप धारण गरेर आएको थिएँ मेरो काम सिद्धियो। अब म यस संसारमा यो शरीर धारण गरेर बस्दिनँ, म जाँदैछु। आजको 7 दिनपछि म द्वारिका समुद्रमा डुब्नेछ। कसलाई लेख्या यो चिठी? अर्जुनलाई। कसले लेख्या? भगवान परब्रह्म स्वरूप श्री कृष्णले। याद गर्नुहोस्, आजको 7 दिनमा द्वारिका डुब्नेछ र त्यो समुद्रले यहाँ द्वारकामा भएका सारा घरहरूलाई निलिदिनेछ, खाइदिनेछ। ल हेरिबक्छ। भनेपछि अब यो भूकम्प पनि कसको कसले आउँदो रहेछ त? यो बाढी पनि कसबाट आउँदो रहेछ त? हामी यसरी बुझौँ, सारा सब उसको छ, तपाईँ हामी उसका पाहुनाको रूपमा छौँ। तर हामीले त्यो कुरालाई आस्था र विश्वासका साथ जीवनयापन गर्न नसकेको हुनाले हर पल हर क्षण थुर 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 भएर सधैँ भूकम्प आइरहेको छ हामीलाई आफ्नो जीवनमा। हेर्नुभयो, मैले भनेको कुरा बुझिराख्नु भएको छ? अप्ठ्यारो त परेको छैन नि बाबु, अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् है, है, किनभने भगवानको हेर्नुहोस् कस्तो लीला छ। अब यो समुद्रले यहाँ द्वारिकामा भएका सारा घरहरू निल्नेछन्, त्यसकारण अब तिमीले जो बचे खुचेका मान्छे हुन्छन् नि, हेर्नुहोस् कत्रो जिम्मेवारी अब छ अर्जुनलाई। हेर्नुहोस् यहाँ आफू गए जानुभयो धाममा, भगवानको परीक्षा कस्तो कठिन हुँदो रहेछ त। ल हेर्नुहोस्, कसलाई दिनुभएको छ जिम्मा? अर्जुनलाई। हामी चाहिँ खालि एकाउट पाटो मात्रै हेर्नु, अर्जुन जस्तो हुन पाए त कस्तो हुन्थ्यो अघि भनेर लल्लरी चाहिँ गाउँछौँ। यो जिम्मेवारी बोक्न चाहिँ तयार हुन्छौँ हामी? याद गर्नुहोस्। हेर्नुहोस्, यो इन्द्रप्रस्थ सहरमा तिमीले यहाँ बचेका रानीहरूलाई, नारीहरूलाई, को कोलाई बचाउने भन्ने पनि थाहा छ फेरि उहाँलाई। ल हेर्नुहोस्, केटाकेटीहरूलाई सबलाई त्यहाँ इन्द्रप्रस्थमा पुर्याउने जिम्मा तिमीलाई मैले दिएँ। यो सारा जिम्मेवारी मैले तिम्रो काँधमा हालिदिएको छु। तिमीले यिनीहरूलाई हेरचाह गर्दै आफूले पनि साथमा लिएर इन्द्रप्रस्थमा पुर्याइदिनु। गोपाल परब्रह्म स्वरूप भगवान श्री कृष्णले यसरी अर्जुनलाई लिखित रूपमा जिम्मा लगाएर जानुभयो। ल पढ्नुहोस् दाजु आफै भनेर यो युधिष्ठिर महाराजलाई दिनुभयो अर्जुनले। म द्वारकामा भएर के गर्नु, उहाँको लीला, उहाँले मलाई त्यो लीला गर्नुभन्दा अगाडि उल्टो यत्रो जिम्मेवारी दिएर पठाउनु भयो। अब त्यसपछि म के बताउँ अहिलेको यो बिहोल अवस्थामा दाजु, पछि भनौँला।
मैले कस्तो बिजोग सहनु पर्यो भन्ने कुरा, कस्तो थेग्नु भन्ने कुरा। त्यसैले मैले त आफ्नो शरीरले जानेको हुनाले भनेको, हामी त खेलाउन आयौँ, अब केही पनि छैन, अस्तित्वै छैन, छालाको थुप्रो मात्रै हो यो मेरो शरीर त, हाम्रो शक्ति जति त सबै वासुदेवसित गयो भनेर स्वयं अर्जुनले आफ्ना दाजु धर्मराज युधिष्ठिरसित भन्नुहुन्छ। फेरि बक्सोस्, धर्मराजले जब यो सुन्नुभयो त्यसपछि भीम, अर्जुन, नकुल, सहदेव सबजना सुक्क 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 गर्दै त्यहाँ रुवाबासी हुन थाल्यो। अब अर्जुन भन्नुहुन्छ, जसै मैले स्वयं वासुदेवले जिम्मा लगाएर आदेश दिएको हुनाले ती बचे खुचेका जति सबैलाई उहाँको आदेश अनुसार हिँड्दाखेरि बाटोमा मैले जुन कष्ट यातना सहेँ, म के भनौँ दाजु, मैले त आफैले अनुभूति गरेको हुनाले म यो भन्दैछु। हाम्रो साथमा भएभरका हाम्रा शक्तिका स्रोत जति वासुदेवसितै गयो, म त केवल छालाको थुप्रो मात्रै रहेछु भन्ने कुरा मलाई थाहा भयो। कसरी भन्नु होला भने पहिलो बासमा नै रे, ल सुन्नुभएको छ, अब मैले लिएर जाँदाखेरि त्यो बेलामा कति कठिन रहेछ, उयो मैले जागिर खाएको बेलाको जस्तै रहेछ सायद है। अशोक बाबु तपाईँहरूलाई रमाइलो लाग्ला, मैले जागिर खाएको बेलामा कस्तो थियो भन्नु होला भने गौशाला मेरो घर जन्मस्थानै ती, गौशालादेखि नेपाल ब्याङ्कमा जागिर खानलाई भूगोल पार्कको पछाडिपट्टि थियो, आउनु पर्थ्यो। यो 2020 सालको कुरा। बस सस केही पनि चल्दैन थियो। अनि राति ल कलेजमा दरबार स्कुलमा पढ्नु पर्थ्यो। अनि राति 9 बजे छुट्टी हुन्थ्यो, लसक लसक हिँड्दै फेरि गौशाला पुग्नु पर्थ्यो। ल सोची पुग्छोस् है। अब बिहान 9 बजे अफिसमा हाजिर हुन आउनु पर्थ्यो, अहिलेको जस्तो होइन है। तर जुन सुखको अनुभव म गरेर बाँचेको छु, अहिलेका मान्छेलाई सारा सुविधा हुँदाखेरि पनि जहिले पनि चुकमिलो घोप्ट्याएको जस्तो अनुहार देख्छु। अब के गर्ने ल बताइदिनुहोस् भनेपछि अब सुख कहाँ रहेछ त? खोज्छन् सबै सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। अब त्यो चिजलाई सबैले बिर्सिदिए, राज्य हाँक्ने जतिले सबैले ल्या ल्या ल्या, अर्को कुरा जान्दिनँ, ल्या ल्या। अर्जुन त यसरी रुन थाल्नु भयो अरे, त्यो आफूले पाएका दुःखहरू सम्झेर हेरिबक्छु। त्यस्तो धनुर्धारी कहलिएको सुरवीर अर्जुनलाई आफ्नो अस्त्रै चल्दैन अरे। ल हेर्नुहोस्, पहिलो रातमा नै डाँकाहरूले घेरे अरे। अब यतातिर भगवान्ले त्यसरी जिम्मा लाउनु भएको छ, अर्कोतिर एकै बासमै, पहिलो बासमै त्यो डाँकाहरूले घेरेर ए तिमीहरू कोसँग न्यु खोज्दैछौ, म अर्जुन हुँ, चिना छौ भन्छु रे, टेर पुच्छर लाएनन् अरे है। त्यसपछि मेरो शक्ति कता गयो कता गयो, म त अचम्म मानेको छु। त्यसैले यो कुरो बुझ्नुहोस्, हामी पनि त्यही हो। अहिले हामी किन निरीह भएका छौँ त भन्दाखेरि हामीले केवल शक्ति भने केलाई देख्यौँ? बोतलमा शक्ति देख्यौँ, खानपानमा शक्ति देख्यौँ, त्यो पनि जे मन लाग्यो त्यही खानामा शक्ति देख्यौँ। मेरो खान्छु, मेरो पैसा छ, तँ म कराउने हो भन्नु मात्रै जाने हामी। फलस्वरूप हामी दिन प्रतिदिन खाल्डोमा जाँदैछौँ जिउँदैमा। याद गर्नुहोस् भने भगवान्ले त भगवान्का आफ्ना दूतलाई त बाँकी राख्नु हुँदो रहेछ भने हामीलाई बाँकी राख्नुहुन्छ? याद गर्नुहोस्। त्यसैले हामीलाई भगवान्ले ठुलो अवसर दिनुभएको छ साइराम। यो भागवतद्वारा हामी यो शिक्षा लिएर पालन गरौँ अनि हामीलाई हेर्नुहोस् सुखै सुख हुन्छ जिन्दगीमा। याद गरौँ। होइन भने हेर्नुहोस् त अर्जुनको त त्यस्तो हालत हुँदो रहेछ, केही पनि चलेन अरे उहाँको त। हेर्नुहोस् आफ्नै आँखा अगाडि भएभरका गहना सहना सबैका लुटेर लगेको अरे। हे प्रभु, हे कृष्ण, हे वासुदेव, तिमीले मलाई कस्तो दुःख दिएको नि। दुनियाँको अगाडि अर्जुनको हालत यस्तो नि कठै। अर्जुनको त्यसरी बिलौना गर्नुहुन्छ। भागवतमा कसैले भन्छ नि कुरा भन्ने बित्तिकै त कुरा सिद्धियो, अर्जुन जान्छ। कहाँबाट सबैजना विचलित भएको देखेपछि फेरि विचलित हुन बित्तिकै भाइहरूमा नै भीममा आउँदो रहेछ त्यो तागत। भीम फेरि झुरुक्क आँट गरेर उठेर भन्नुहुन्छ अरे क्या, होइन हामीले पनि आँखाले देखा होइन र भने हामीले आफूलाई किन बिर्स्या? त्यो धृतराष्ट्र भनेको हाम्रै दाजुभाइ होइनन् र, त्यो दुर्योधन भनेको हाम्रै दाजुभाइ होइनन् र, त्यो दुशासन भनेको हाम्रै दाजुभाइ होइनन् र, उही अंशियार होइनन् र। ल हेर्नु, हामीले लिनुपर्ने पाटो यहाँ छ। तपाईँ हामी बाँचेका समाजमा बाँचेका मान्छेले यो पाटोलाई समात्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ। किनकि अनावश्यक रूपमा दाजुभाइमा झगडा र द्वन्द्व भयो भने कालान्तरमा गएर कसले सुख पाउँदो रहेछ त भन्नुहोस् त? अनाहकमा दुःख जसले चाहिँ खोज्यो, न्यु खोज्यो, त्यसैले दुःख पाउँदो रहेछ। किनभने उनीहरूमा के कमी थियो ल भन्नुहोस् त? स्वयं कृष्णले ल दुर्योधन तिमीलाई प्राथमिकता छ, के छान्छौ भन्दा दुर्योधनले भयभरका शक्ति आफूपट्टि लागे लिए। याद गर्नु। युधिष्ठिरले मलाई कृष्ण, आखिर को सफल भयो, को विजय भयो, कसले साम्राज्य प्राप्त गर्यो? अहिले पनि त्यही हो। मैले अघि नै सुनाएँ नि हजुरहरूलाई, हजुरहरूले त मैले सुनाएँ मात्रै, मैले त भोग्या पनि छु सायद। राजा महेन्द्रको पुरा खाएको व्यक्ति हुँ म त। उनीहरूको पुरा भनेको कस्तो बुझ्नुभयो? बुझ्नुभयो? काइसा बसेर त काजी भन्नु मिल्छ नि, गुल्मीमा छँदा तङ्गासमा, बुझ्नुभयो? ब्यारेकमा चट्ट बोलाउने लप्टनले बाहुनको छोरोले, अब त्यो स्वादिन बा चिज है बाजे, ऊ त्यो सिडिओलाई पनि बोलाउँदिनँ म, बुझिस् काठा, तेरो भाग्य रहेछ, ल यी बेलायती आज सरकारहरू सवारी भएको थियो हेलिकप्टरबाट, उहाँहरूको पुरा खा बज्या है। पहिला त खाँदाखेरि त नानी म त बानी नभए बाहुनको छोरो है, चार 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 गर्दै गएको थियो। भगवान् भगवान् सत्य कुरा भन्दै थियो। पछि त बेलुका भएपछि नहुँदै नहुने भयो बा, त्यो त चिज पो रहेछ त्यो त आमै है। मैले अघि नै बताएँ नि, 7 वर्षसम्म मेरो जीवन त्यस्तो भयो बाबु। अनि त्यसले अहिले यो हाम्रो जुन राज्यमा जुन तपाईँ देख्नुहुन्छ नि वातावरण, नौलो नमान्नुहोस्, रोपेकै त्यही थियो त अनि के, अहिले सर्वत्र भयो। बिहान व्रतबन्ध, बेलुका ककटेल पार्टी, हामीले जे सिकायो त्यही सिक्यौँ मजाले। केही आश्चर्य मान्नुपर्ने कुरो छैन। त्यो कुरो हामीले कसैले नबाँड्या भएर मात्रै, बाँडेको छैन, हामीले लुकाएका छौँ सत्यलाई। सत्य जतिसुकै लुकाए पनि लुक्दो रहेन रहेछ। के हो राजन बाबु, आज त खै किन फुस्क्या हो मलाई? तपाईँले चाहिँ यो बुवाले यस्तो यस्तो भन्छ भनेर फुस्काइदियो क्या, नबुझ्नु त्यसो भए। ल हेरिबक्सोस् भने कली भने त्यसरी आउने रहेछ। हेरिबक्सोस्, त्यो द्वापरको समाप्ति हुने बित्तिकै अर्जुनको त्यो हालत भयो भने अब हामीले यहाँ कलीमा अहिले यस्तो किसिमको थेग्नु भन्ने कुरा कुन ठुलो कुरो हो त ल भन्नु त? अब हामी त जानी जानी त्यतितिर लागिरहेका छौँ। सायरा बाबु तपाईँले यसो, मैले त्यो पनि अनुभव गरेको छु क्या बाबु। एउटा केटोले हाम्रो सायरामहरूको त त्यस्तो हुन्छ क्या, त्यो पनि तपाईँलाई बताइहाल्नु है। अङ्कल उहाँ त धेरै पुरानो हुनुहुँदो रहेछ, उहाँ त अफिसमा पनि त्यो यो के अरे साई संस्थामा पनि एकदम पदमा हुनुहुँदो रहेछ। मैले उहाँलाई सोधेको त बिहिबार नखाए मात्रै भइहाल्छ नि भन्नुभयो, अनि हजुरले चाहिँ यस्तो भन्नुहुन्छ के हो? म त्यो जान्दिनँ बाबु, मैले भगवान्ले भनेको कुरा मात्रै बाँड्या हुँ। अब मलाई यसमा नमुछ्नुहोस्, त्यो व्यक्तिगत कुरो म जान्दिनँ। किन भन्दा भगवान्ले के मर्जी भएको छ त्यो कुरो मात्रै बाँड्ने हो मेरो, होइन? अब त्यो भगवान्भन्दा पनि जान्ने भएर कसैले त्यो कुरा गर्छ भने त्योसँग मेरो कुनै सरोकार पनि छैन, म उत्तर पनि दिन सक्दिनँ। अब तपाईँलाई बरु प्रमाण चाहिन्छ भने मैले भनिहालेँ, सिडिओ भएर आएको मान्छेले पनि बरु लिनेले लिँदो रहेछ, हेर्नुहोस् होइन। त्यसरी चाहिँ उहाँ कारवाही गर्छु भन्ने हिसाबले आएको मान्छे पनि बरु हात जोडेर मैले बिदा गराउन सकेँ उहाँलाई, तर म साइरामहरूलाई सक्दिनँ। कारण अब भगवान् मान्छु पनि भन्ने, अनि भगवान्ले भनेको कुरा चाहिँ त्यो छोडिदिनुहोस्, त्यो कसरी छोडिदिनु ल भन्नुहोस् त? के मेरो कुरा तपाईँलाई सुनाएको हो र? याद गर्नुहोस्, किन हाम्रो हालत खराब भएको कारण त्यही हो।
त्यसले अब कली, अहिले त झन् कली कहाँ पुग्यो कहाँ पुग्यो, अनि अहिले यस्तो व्याप्त हुनु त कुन आश्चर्य हो त ल भन्नुहोस् त। त्यहाँ भगवान् कृष्णले छोड्ने बित्तिकै त अर्जुनको त्यो हालत भयो भनेपछि कलीमा कति शक्ति रहेछ त ल हेर्नुहोस् बाबु, त्यहाँ विचार गरौँ। काइसाब हजुरलाई रिस त उठेन नि, नरिसाई बक्सोस् है। मैले भने नि आफैले मैले त्यस्तो गरेँ भने मैले बताइराखेको छु हजुरलाई अघि। फेरि हजुरले भन्दा यो बुढोलाई यो विमलाले अहिले त हिजोदेखि परिचय भयो नि, थाहा पाएँ नि यो विमला भनेर भरे फेरि विमला नानीले गाली गर्नु होला र मलाई आपत नपारिदिनुहोस् है, गाली नगर्नुहोस् है गाई साहब, म माफ माग्छु है यहीँ बसेर। थाहा भयो नि त, मलाई थाहा थिएन, परिचय थाहा थिएन। अनि काई साहबसँग मैले माफ माग्नु परेन अनि। भीमले भन्नुहुन्छ हेरिबक्छ दाजै, त्यत्रो भरि सभामा जहाँ धृतराष्ट्र हुनुहुन्छ, दुर्योधन हुनुहुन्छ, दुशासन हुनुहुन्छ, त्यस्तै गण्यमान्य व्यक्तिहरू छन्, व्यासजी हुनुहुन्छ, ती सबैको सभाको बिचमा हामीलाई त्यत्रो बेइज्जती गर्दा हामीलाई त्यो भगवान् कृष्णले जुरुक्क उठेर के भन्नुभएको थियो एकचोटि याद गर्नुहोस् त। यही बेला हो हामीले याद गर्नुपर्ने भन्नुहुन्छ। हेरिबक्सोस् के भन्नुभएको रहेछ हेरिबक्सोस्। त्यो भरि सभामा जब कौरवहरूले लान्छना लगाए रे, कसलाई? भगवान कृष्णलाई। के लान्छना लगाए रे भनेदेखि तिमी पक्ष लिने, ती पाण्डवहरूको पक्षमा जहिले पनि अगाडि सर्ने भनेर भने अरे। के भन्यौ रे भनेर जुरुक्क उठ्नुहुन्छ रे भगवान कृष्ण। हेर्नुहोस् त्यो भरि सभामा, याद गर्नुहोस् है, उठेर के भन्नुहुन्छ रे, सुन, तिमीहरूले मलाई जस्तो लान्छना लगायो त्यसको जवाफ राम्रोसँग सुन। तिमीहरूले के लान्छना लगायो? तिमी कौरवहरूभन्दा पाण्डवहरूको पक्षपाती भएर उनीहरूको नजदिक भएर उनीहरूलाई तिमीले उ गरिराखेका छौ, अङ्कमाल गरिराखेका छौ। तिमीहरूले भनेको यही होइन? ल सुन भन्नुहुन्छ अरे। कसले भने? कृष्णले। त्यो भरि सभामा ध्यान दिएर सुन भन्नुहुन्छ। हेर्नुहोस्, यो मेरो शरीर भन्नुहुन्छ अरे भगवान कृष्णले आफ्नो शरीरलाई देखाएर, यो मेरो शरीरको पाखुराहरू भनेको भीम हो, भीम उठ भन्नुहुन्छ अरे। हेर्नुहोस्, मेरा पाखुराहरू हो यो भीम, बुझ राम्रोसँग भनेर ठुल्ठुलो आँखा पारेर त्यो भरि सभामा फेरि बक्सोस्, त्यो कौरवहरूले लान्छना लगाउँदाखेरि व्यासहरू समेतको उपस्थितिमा, कृपाचार्यको उपस्थितिमा, भीम भीष्म पितामहको उपस्थितिमा त्यसरी भन्नुहुन्छ अरे। हेरिबक्सोस्, शिर भनेको भनेर आफ्नो शिरलाई देखाएर भगवान कृष्णले आफ्नो शिरलाई देखाएर धर्मराज हो भन्नुहुन्छ अरे। हेर्नुहोस्, भगवान कृष्णले आफ्नो शिरलाई देखाएर यो काँध मेरा अर्जुन हुन् भन्नुहुन्छ अरे। हेर्नुहोस्, यो जाङ मेरो भीम हो। हेर्नुहोस्, नकुल र सहदेव मेरा यी दुईटा चरणहरू हुन्। सुन्यौ, ध्यान दिएर सुन्यौ, पाण्डवहरू को हुन् भन्ने कुरा कसले भने? अद्वैत माता। राम्रोसँग ध्यान दिएर सुनिबक्स्योस्, निदाएको त होइन नि। आफ्नो शरीरलाई भगवान श्री कृष्णले पाण्डवहरू मेरो शरीरको यस्तो यस्तो हो भनेर शिरदेखि सारा तल चरणसम्म आफ्नो परिचय दिनुभयो। भागवतमा कहीँ अन्त सुन्न पाउनुहुन्छ यस्तो? मलाई बताउनुहोस्। तर हाम्रो मुख्य हाम्रो कर्ता राजन बाबुलाई नै चित्त बुझाएको थिएन र मैले त्यसले बताएको हो भने खालि चाहिँ बुवा चाहिँ खालि बाबाको मात्रै कुरा गर्नुहुन्छ भन्छ। अब के गर्नु स्वयं यहाँ त कथा मात्रै छ, त्यहाँ त उनले सबै गरेर देखाइराखेको छ साक्षात रूपमा। भने अब मैले साक्षात भन्टाको तरकारी देखाएर किताबको भन्टाको मात्रै खाइरहँ म? ल भन्नु त।
ल भन्नुहोस् बिन्दा नानी, मैले अन्याय गरेको छु? तपाईँ त अर्धाङ्गिनी, ल बताउनुहोस् सबको अगाडि, मैले अन्याय गरेको छैन। बुझ्नेले राम्रोसँग बुझ्ने प्रयास गर्नु पर्यो। भगवान्ले त हामीलाई यति दया गर्नुभएको छ, यति करुणा गर्नुभएको छ, त्यो करुणालाई हामीले लिन सक्नु पर्यो। पाउँदैनौँ हामीले यसरी यस्तो अवसर। हेर्नुहोस्, कलियुगको पर्याप्त प्रमाण यही हो। जसै कृष्णले यो संसार छोड्नुभयो, द्वापरको ढोका बन्द भयो। मैले यताउता गर्दा स्वर त सुनिएको छैन त, सुनिएको छ है, फेरि कहीँ तपाईँहरूले नसुन्नु होला, खालि म मात्रै आफै रमाउला त्यो अर्थ भएन नि होइन। मेरो साथमा हजुरहरू पनि रम्नु पऱ्यो नि होइन, म त रमिराखेकै छु। द्वापरको ढोका बन्द भयो जसै भगवान कृष्णले आफ्नो नश्वर शरीर त्याग्नुभयो, कलीको ढोका खुल्यो। अनि अब अहिले त कलीको कहाँ कहाँ पुग्यो त कुन आश्चर्य भएर भन्नुहोस् त। यहाँ बस्दा बस्दै हिजो मैले भनिनँ, मलाई त भैँचोला जस्तो भयो लाग्यो भनेको थिइनँ, आज छैन फेरि के भयो होला, आज एकदम स्थिर छ। हिजो चाहिँ मलाई भैँचालो गएको जस्तो भएर डर लागेर कति मैले भने उहाँलाई क्या, हजुरबाबुलाई, तपाईँहरूले त सुन्नु भएन, मलाई खुसीको भने के भएको राजु बाबु यो भनेर है। यो पर्याप्त प्रमाण हो कि कलीको प्रमाण कि जसै कृष्णले यो संसार छोड्नुभयो, द्वापरको ढोका बन्द भयो, कलीको ढोका खुल्यो। भनेपछि त अब त अहिले त कली कहाँ पुग्यो होला, कहाँ पुग्यो होला होइन। भगवान कृष्णले संसार छोडिसकेपछि कली सुरु भएर रहेछ। अनि त्यसले यो कली धपक्कै बलि, हाम्रो केटाकेटीमा क्या काई साहब हामीलाई त्यसरी हामीले गाउने गाना त्यसरी हामीलाई त्यसरी सुनाउँथ्यो हाम्रो टोलमा गौशालामा है। हजुरहरू जस्तो अलिक बुजुर्गहरूले, हामी केटाकेटी थियौँ अनि ए बाउ यता आइज, ए कली धपक्कै बलि बाउको छोरा बाउको नली छोराको मुरली भन्थे क्या। अब त्यो बेला त तमाखु खाने चलन हेर्नुहोस् है। अनि बाउले नलीलाई ट्वार ट्वार तमाखु खाने अरे, छोराले चाहिँ मुरली बजाउने अरे। अब त्यो बेलामा त त्यसो भन्थ्यो हामी केटाकेटी छँदा भनेपछि त अहिले त कहाँ पुग्यो कहाँ पुग्यो। त्यो गौशालामा त हामी बसेरै नि साइराम, तपाईँहरूले पत्याउनुहुन्छ अशोक बाबु, आज एउटा लरी देखियो, आज एउटा भ्याट भ्याटे भन्थ्यो। हामी मोटरसाइकलबाट जाने थिएनौँ, भ्याट भ्याटे, एउटा भ्याट भ्याटे देखियो भनेदेखि हामी रमाउँथ्यौँ। आज भ्याट भ्याटे देखियो उजी सामले भन्थ्यो। तपाईँहरू अहिलेका नानी केटाकेटीहरूलाई मैले रमाइलो गरिदिएको क्या, आफ्नो यही काठमाडौँको हालत त्यस्तो थियो। त्यसले हामीले त इतिहासलाई लुकायौँ, दोष हाम्रो छ। कुनै पनि देश इतिहासलाई लुकाएर देश कहिले पनि समृद्ध हुन सक्दैन, याद गर्नु। इतिहासलाई अगाडि राख्दै समृद्धिको बाटो अपनायो भने मात्रै देश अगाडि बढ्छ। अहिले मैले तपाईँहरूलाई भनेको कुरा कहीँबाट सुन्नु भएको छैन, तपाईँहरूलाई कथा लाग्छ। मेरा नातिलाई किन नलागोस् भन्नुहोस् त? तपाईँहरूले नै आफ्नो नाति बनाइसक्नु भएलाई कथा लाग्छ, मेरो नातिलाई कथा नलागोस्? हुँदैन। अब त मलाई तपाईँहरूले इसारा गर्नुपर्ने खण्ड आयो है, त्यो भन्दै जाँदाखेरि यादै हुँदो रहेछ क्या त्यो घडीसडी हेर्नुलाई है। त्यसैले अब यहाँ भगवान् हामीलाई सम्झाइबक्सिन्छ, सुख भनेको यो जीवनमा यो शरीरधारीले याद गर्नुपर्ने कुरा अरे। सुन्नुहोस्, अब हामीलाई कति काम लाग्ने कुरा भगवान्ले बताइबक्छ। याद गर कसैले पनि, सुख भनेको जीवनमा दुईटा दुःखहरूको बिचमा मात्रै राखिदिएको छ प्रभु परमेश्वरले। सधैँ सुख खोजेर यो जीवनमा शरीरद्वारा कसैले पनि पाउन सक्दैन। दुईटा दुःखको बिचमा सुख छ, अर्थात् अब यताबाट जाऊ अथवा उताबाट जाऊ, दुःख नझेलिकन सुख पाइँदै पाइँदैन, सुखको अनुभवै गर्न सक्दैन मान्छेले। हो, अहिलेको जेनेरेसनको हालत त्यही हो। उनीहरूलाई हाम्रो इतिहास लुकायौँ हामीले, ए यो बताउनुहुन्न भन्नुहुन्न, हामीले त पायौँ पायौँ दुःख, यिनीहरूलाई हाम्रो दुःख बाँड्नु हुँदैन, उल्टो जीवन बितायौँ हामीले है। त्यसैले है हामी झन् दुःखी छौँ अहिले। किन भन्नु न, केटाकेटी बुझ्दैनन्, हामी बुझ्या मान्छेले बाटो देखाउन सकेनौँ।
उनीहरूभन्दा दुखी हामी भएनौँ त अब। ल विचार गर्नुहोस्। अनि हामी मान्छेको स्वभावै त्यो हो रे, भगवान् बताइबक्सिन्छ, हेरिबक्सिन्छ। जब सुख हुन्छ रे चाँडो चाँडो त्यो सुख बितेको उसलाई पत्तै हुँदैन रे, ओहो मैले सुख पाएँ भने यादै हुँदैन रे। तर जब दुःख खेप्नुपर्छ रे, उसले वर्षौँभरि सुख पाएको छ, तर एक दिन दुःख पायो भने त्यो एक दिन उसले जिन्दगीमा कहिले पनि बिर्सँदैन रे। त्यो बाँकी 364 दिन उसले पाएको सुख उसले बिर्सिन्छ रे। हेर्नुहोस्, अनि मान्छेको यो शरीरको गुणै त्यही रहेछ नि, त्यो पनि बताउनुहुन्छ भगवान्ले। हेर्नुहोस्, अनि दुःख पर्दा हामीलाई कस्तो लाग्छ अरे? दुःख भनेको चाहिँ एउटा ठुलो पहाडै आएर मेरो शिरमाथि बस्यो कि भने जस्तो फिल हुन्छ अरे मान्छेलाई। हेरिबक्सिस्। आखिरमा अब के गर्ने है, जानै पर्यो। अनि कुन्ती महारानीको खोपीमा सबै भाइहरूलाई लिएर युधिष्ठिर महाराज प्रवेश गर्नुहुन्छ। हेरिबक्सिस्। तर अर्जुनले त गएर खालि चरणमा दर्शन गर्नुभयो अरे, आफ्नो शिर माथि उठाउनु पनि सक्नु भएन अरे, कुन्ती महारानीको चेहरालाई हेर्न पनि सक्नु भएन। तर कुन्ती महारानीले अर्जुनको त्यो शिरलाई यसरी चिउँडोलाई समात्दै उठाउँदै भन्नुहुन्छ अरे, बिचरा कठै, तिमी त्यत्रो टाढाबाट आएको हुनाले तिमीलाई कस्तो थकाइ, किन उहाँलाई त थाहा छैन यो कुराहरू, हेर्नुहोस् यो हृदय विदारक कुराहरू, त्यत्रो टाढाबाट आएर कत्रो विधि थकाइ लागेको है बाबु तिमीलाई, रातभरि अनिदो भएर म बसेँ, मेरो छोरो आउला कि आउला कि भनेर, कठै कस्तो विधि थकाइ लागेछ नि। तर अरू के बोल्ने अब बिचरा अर्जुन त्यस्तो हालतमा हुनुहुन्छ, हेरिबक्सोस् है। त्यसपछि सोध्नुहुन्छ अरे, अर्जुन तिमी त गए राति नै आएको भन्ने मैले सुनेको थिएँ, खबर पाएको थिएँ, अनि तिमी त सधैँ आउने मान्छे, म त आज रातभरि तिम्रो बाटो हेरेर बसेँ, के त्यस्तो पर्यो, तिम्रो ससुराको हालत के छ, तिम्रो सासूको हालत के छ, मलाई सबै खबर गर बाबु, मेरो त्यो भदौको हालत के छ। हेरिबक्सोस्, वासुदेव त उहाँको भदौ पर्दो रहेछ नाताले। हेरिबक्सोस्, अब त त्यो पनि बुढो भयो होला। ल हेर्नु, अब भने सांसारिक हिसाबबाट पनि यो शरीर भएपछि त त्यो व्यवहार त सबैलाई हुँदो रहेछ नि त। ल हेरिबक्सोस् है, अब म त यस्तो बुढो भइसकेँ, त्यो पनि बुढो भयो होला, यसो ख्वान्च्याङ ख्वान्च्याङ गरेर त हिँड्दैछ कि छैन बाबु? ल हेर्नुहोस्, त्यसरी भलाकुसारी गर्नुहुन्छ अरे। अब कहाँ बोल्नु बिचरा अर्जुनको त कुनै तागतै छैन, जति जे भन्दा पनि कुन्ती महारानीले अर्जुन त केही पनि जवाफै दिनु हुँदैन रे। हेरिबक्सोस्। अनि त्यसपछि बिस्तारै बताउनुहुन्छ अरे, अब कसले हिम्मत गरेर ज्येष्ठ सुपुत्र धर्मराज युधिष्ठिर महाराजले, माता के भनौँ, हामीलाई त सब टुहुरो पारेर हाम्रो वासुदेव त शरीर छोडेर सवारी भएछ भन्ने बित्तिकै रे हेर्नुहोस् कस्तो भाव होला, कस्तो स्नेह होला, कस्तो आस्था होला, विचार गर्नुहोस्। के भन्यो रे? हेर्नुहोस्, अब त्यति सुन्ने बित्तिकै अरे कुन्ती महारानीले यस्तो यस्तो आँखा पल्टाउँदै के भन्यो रे, फेरि भन त, मेरो गोपाल, मेरो नन्दनन्दना के भयो रे, मेरो चित्तको चित्त चोर के भयो रे? दङ रङ पृथ्वीमा ड्याममा लड्नु भएको मिल्नुभयो गएर वासुदेवसँग। हेर्नुहोस् कस्तो होला त कुन्ती महारानीको र त्यो भगवान कृष्णको शरीरको सम्बन्ध पनि कति आस्था रहेछ, कति भक्ति रहेछ, कति श्रद्धा रहेछ, जबकि नाताले फुपू भदा। अब यसबाट हामीले के सिक्नु पर्यो त? भगवानसँग सानिध्य गाँच्न सक्यो भने कस्तो हुँदो रहेछ त? अब हामीलाई भगवान बाबालाई यस्तो शुभ अवसर दिइबसेको छ। ल विचार, कृष्ण कृष्ण भन्दै नश्वर शरीर कुन्ती महारानीले पनि त्याग गर्नुभयो।
जय श्रीमन्नारायण। अब त्यो ढक्की उतापट्टि जानुको अर्थ ए बाजे चुप लाग भने अब मलाई पनि, म पनि एकछिन चुप लागेँ। जय साईराम। अब एउटा भजन गाउन, आज त भजनै सुन्न पाइएको छैन।
मुरली घन श्यामा मोर मुकुट जामा, मुरली घन श्यामा मोर मुकुट जामा, नाचो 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 नंद लाला, नाचो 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 नंद लाला। स्वागतं कृष्ण कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण कृष्ण शरणागतं कृष्ण। आओ मेरे नैनों में, आओ मेरे भजनों में।
भक्त प्रेमी को करुणा करो बाबा, दया करो रघुराम, कृपा करो रघुराम, हे जानकी जीवन राम, हे जानकी जीवन राम, हे धरती पुरीश्वर